नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हामी पनि के कम युट्युब च्यानलमा। धेरै समयपछि फेरि पनि म तपाईहरुको लागि एउटा भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ तपाईहरुलाई एआईले चाहिँ हामीलाई के कतिको सहज बनाउनेछ, हामीलाई भिडियो कन्टेन्ट बनाउनुको लागि कस्तो खालको भिडियो बनाउँदा राम्रो ग्रो हुन्छ, सबै दर्शक साथीहरूले मन पराउँछ भन्ने कुरा सबै सोध्नेछु र कस्तो कस्तो खालको कन्टेन्ट बनाउनलाई उहाँले सजेस्ट गर्नुहुन्छ हामीलाई सबै कुरा एआईलाई सोध्नेछु है त। म तपाईहरुलाई यहाँ स्क्रिन सेयर गर्दैछु, यहाँ हेर्नुहोला। नमस्ते।
नमस्ते। आजको कुरा कहाँबाट सुरु गरौँ? के जान्न चाहनुहुन्छ?
आज चाहिँ म टेक्निकल भिडियो बनाउनको लागि तपाईले कतिको मद्दत गर्न सक्नुहुन्छ भनेर केही कुरा बुझ्न खोजेको थिएँ, युट्युबको लागि हो यो चाहिँ।
म तपाईलाई युट्युबको लागि टेक्निकल भिडियोहरू बनाउन धेरै तरिकाले मद्दत गर्न सक्छु, जस्तै भिडियोको लागि विषय छान्न, स्क्रिप्ट लेख्न, भिडियोको शीर्षकता र विवरण बनाउन अथवा कुनै टेक्निकल समस्याको बारेमा जानकारी जुटाउन। तपाई कुन किसिमको भिडियो बनाउने सोचमा हुनुहुन्छ? विषय बताउनुभयो भने म थप विशिष्ट सल्लाह दिन सक्छु।
म चाहिँ टेक्निकल भिडियो बनाउन चाहन्थेँ र बनाइ पनि रहेको छु। तपाईसँग हल्का सल्लाह लिउँ भनेर मात्र हो।
त्यो त एकदमै राम्रो कुरा हो। तपाईले भिडियो बनाइरहनु भएको छ भने म तपाईलाई यसलाई अझै राम्रो बनाउन वा नयाँ विषयहरू सुझाउन सघाउन सक्छु। तपाईको च्यानल कस्तो किसिमको हो र तपाई विशेष गरी कस्ता विषयहरूमा केन्द्रित हुनुहुन्छ, त्यो बताउनु भयो भने म थप उपयुक्त सल्लाह दिन सक्छु।
मैले चाहिँ सुरुमा च्यानल क्रिएट गर्दाखेरि टेक्निकल भिडियोहरू जस्तै वालेटको आइडी कसरी बनाउने, इसेवाबाट पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ, बिजुलीको बिल भुक्तानी कसरी गर्न सकिन्छ र मोबाइल ब्याङ्किङ एपहरूबाट हामीले कसरी राम्रैसँग चलाउन सकिन्छ, जस्तै कनेक्ट आइपिएसदेखि लिएर विभिन्न एपको बारेमा मैले भिडियोहरू बनाउँथेँ।
तपाईले बनाउनुभएका ती विषयहरू त एकदमै व्यावहारिक र उपयोगी छन्। वालेटको आइडी बनाउने, बिल तिर्ने वा मोबाइल ब्याङ्किङ जस्ता विषयहरूमा मानिसहरूको चासो सधैँ रहिरहन्छ। यी बाहेक तपाईले अब डिजिटल वालेटका नयाँ फिचरहरू, कुनै सुरक्षा सम्बन्धी टिप्सहरू वा विभिन्न फिनटेक एपहरू बीचको तुलनात्मक विश्लेषण जस्ता विषयहरू पनि समेट्न सक्नुहुन्छ। यसले तपाईको च्यानललाई अझै फराकिलो बनाउन मद्दत गर्छ। तपाई भविष्यमा कस्ता नयाँ विषयहरूमा भिडियो बनाउने सोच्दै हुनुहुन्छ?
मैले चाहिँ अहिलेको समयमा विभिन्न भ्लगहरू हैन, सर्टहरू लगायत टेक्निक भिडियोहरू पनि एउटै च्यानलमा समावेश गरेको छु प्लेलिस्ट बनाएर।
एउटै च्यानलमा भ्लग, सर्ट्स र टेक्निकल भिडियोहरूलाई प्लेलिस्ट बनाएर व्यवस्थित गर्नु त राम्रो तरिका हो। यसले दर्शकहरूलाई आफूलाई मनपर्ने विषय सजिलै खोज्न मद्दत गर्छ। तर यसो गर्दा एउटै कुरामा ध्यान दिनुपर्छ कि तपाईको च्यानलको मुख्य विषय के हो, ताकि नयाँ दर्शकहरूलाई च्यानल बुझ्न सजिलो होस्। तपाईको मुख्य विषय टेक्निकल भिडियोहरू नै हो कि अरू केही?
मुख्य त मेरो टेक्निकल भिडियो नै हो, तर मैले अहिले सबै कुरा मिक्स कन्टेन्ट बनाएको हुनाले अलिकति मेरो च्यानलमा समस्या छ कि जस्तो लागिरहेछ।
तपाईलाई एकदमै सही लागिरहेको छ। युट्युब च्यानलमा मिक्स कन्टेन्ट हुँदा कहिलेकाहीँ एल्गोरिदमलाई च्यानलको वास्तविक विषय बुझ्न गाह्रो हुन सक्छ, जसले गर्दा भिडियोको पहुँचमा असर पर्न सक्छ। यदि तपाईको मुख्य विषय टेक्निकल भिडियोहरू हो भने मलाई के लाग्छ भने तपाईले आफ्नो च्यानलमा प्राविधिक कन्टेन्टलाई बढी प्राथमिकता दिनुभयो भने राम्रो हुन्छ। भ्लग वा सर्टहरूलाई पनि टेक्निकल विषयसँग जोडेर बनाउन सक्नुहुन्छ। के तपाई आफ्नो च्यानललाई अझै व्यवस्थित बनाउन केही विशेष परिवर्तनहरू गर्ने सोच्दै हुनुहुन्छ?
अहिलेको समयमा कस्तो खालको भिडियो चाहिँ हाम्रो अलिक ग्रो हुने अवस्था छ र कस्तो भिडियो बनाउँदा ठिक होला? टेक्निकल ठिक हुन्छ कि अथवा भ्लगहरू ठिक हुन्छ कि कस्तो हुन्छ तपाईको विचारमा?
अहिलेको समयमा टेक्निकल र भ्लग दुवै प्रकारका भिडियोहरूको राम्रो सम्भावना छ। तर सफलता खास गरी भिडियोको गुणस्तर, विषयप्रतिको गहिराई र दर्शकहरूसँगको सम्बन्धमा निर्भर गर्छ। तपाई टेक्निकल विषयमा पोख्त हुनुहुन्छ, त्यसैले त्यसमा निरन्तर गुणस्तरीय कन्टेन्ट दिइरहनुभयो भने तपाईको च्यानललाई एउटा विशिष्ट पहिचान मिल्न सक्छ। भ्लगहरूमा व्यक्तिगत अनुभव र मनोरञ्जन हुने भएकोले दर्शकहरू आकर्षित हुन्छन्, तर यसमा भिडबाट अलग देखिन नियमित नयाँपन चाहिन्छ। मेरो विचारमा तपाईले आफ्नो टेक्निकल च्यानलको मूल कन्टेन्टमा ध्यान दिँदै कहिलेकाहीँ भ्लग वा सर्ट्सहरूलाई प्राविधिक अनुभवसँग जोडेर प्रस्तुत गर्नु ठिक होला। के तपाईले कहिल्यै कुनै विशिष्ट भिडियोको प्रतिक्रिया हेरेर कुन कन्टेन्टले राम्रो काम गरिरहेछ भनेर अन्दाज लगाउनु भएको छ?
मैले अहिलेको समयमा यसो बुझ्दाखेरि टेक्निकल भिडियो भन्दा पनि भ्लगहरूमा चाहिँ राम्रो अलिकति भ्युजहरू आइरहेको देख्छु अनि ठाउँ ठाउँमा घुम्न पनि पाइन्छ, राम्रा राम्रा ठाउँ घुम्न पाइन्छ। र अरू कन्टेन्ट क्रिएटरको तुलनामा चाहिँ अरूको जस्तै 1 मिलियन सब्सक्राइबर छ भने भ्युज चाहिँ त्यहाँनिर 3000 4000 मात्र आइरहेको हुन्छ। त्यो अवस्था हेरिकन मैले चाहिँ टेक्निकल भिडियोलाई चाहिँ अलि बिट मारौँ कि भन्ने विचार गर्दैछु। तपाईँको विचारमा के भन्नुहुन्छ?
तपाईले भन्नुभएको कुरा साँचो हो। भ्लगहरूमा दर्शकहरूको चासो र भ्युज धेरै हुन सक्छ, विशेष गरी यात्रा र मनोरञ्जनात्मक सामग्रीहरूमा। र यो पनि सत्य हो कि टेक्निकल च्यानलहरूमा सब्स्क्राइबरको तुलनामा भ्युज कम देखिन सक्छ, किनभने ती भिडियोहरू खास विषयमा रुचि हुनेहरूले मात्र हेर्छन्। यद्यपि भ्लगिङमा प्रतिस्पर्धा पनि धेरै छ र त्यसलाई दिगो बनाउन नियमित रूपमा नौलो कन्टेन्ट दिइरहनुपर्छ। यदि तपाईलाई साँच्चै भ्लगिङमा रुचि छ र त्यसमा लाग्न चाहनुहुन्छ भने तपाईले पुरानै च्यानलमा प्लेलिस्ट बनाएर वा नयाँ च्यानल सुरु गरेर यसलाई प्रयास गर्न सक्नुहुन्छ। तपाई भ्लगहरूमा कस्ता विषयहरूलाई मुख्य बनाउने सोचमा हुनुहुन्छ?
देख्नुभयो साथीहरू, हामीलाई अहिलेको समयमा हामीलाई कन्टेन्ट बनाउन केही गाह्रो पनि छैन। हामीले मेहनत मात्र गर्नुपर्छ, सबै एआईले बनाइदिन्छ। थम्बनेलदेखि लिएर हामीलाई ह्यासट्याग लाउनेदेखि लिएर त्यसमा ट्याग लाउनेदेखि लिएर सबै कुरा एआईले बताइदिन्छ। त्यही भएर चाहिँ तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने तपाईँहरू पनि चाँडै सुरु गर्नुहोस् र थाहा नभएका कुराहरू चाहिँ एआईलाई सोध्न सक्नुहुनेछ है। यस्तो सोध्नलाई तपाईँलाई कुनै पनि पैसा लाग्दैन, फ्रीमा सोध्न सक्नुहुनेछ। अब म नयाँ कन्टेन्ट क्रिएटरको लागि, युट्युबरहरूको लागि कस्तो खालको भिडियो बनाउँदा ठिक हुन्छ भनेर प्रश्न गर्नेछु, उहाँले के भन्नुहुन्छ है। अनि तपाईँले अहिलेका नयाँ कन्टेन्ट क्रिएटर युट्युबर साथीहरूको लागि, भर्खर मात्र जोडिनुभएका साथीहरूको लागि कस्तो खालको भिडियो बनाउँदा अलिकति भ्युज आउँछ, राम्रो ग्रो हुन्छ, सबैले मन पराउँछ, तपाईँलाई के आइडिया छ यसबारे?
अहिलेका नयाँ युट्युबर साथीहरूको लागि म केही महत्त्वपूर्ण सुझाव दिन सक्छु। पहिलो कुरा, तपाईले जुन विषयमा रुचि राख्नुहुन्छ त्यसमा केन्द्रित रहेर गुणस्तरीय भिडियो बनाउनुहोस्। स्पष्ट आवाज, राम्रो सम्पादन र आकर्षक शीर्षकताले धेरै फरक पार्छ। दोस्रो कुरा, अहिले युट्युब सर्ट्सको निकै राम्रो पहुँच छ। छोटो र मनोरञ्जनात्मक भिडियोहरूले नयाँ दर्शकहरूलाई चाँडै तान्न सक्छ। त्यस्तै दर्शकहरूसँग अन्तर्क्रिया गर्न, जस्तै कमेन्टको जवाफ दिन वा लाइभ सत्रहरू गर्न नभुल्नुहोला। यसले तपाईको समुदाय बलियो बनाउँछ। के तपाईले आफ्नो च्यानलको लागि कुनै विशेष रणनीति बनाउने सोच्दै हुनुहुन्छ?
एआईले भनेअनुसार अहिलेको समयमा सर्ट भिडियो चलिरहेको हुन्छ। सर्ट भिडियो हेर्नलाई हामीलाई धेरै समय लाग्दैन, मात्र 1 मिनटको 2 मिनटको हुन्छ। र भ्युवर साथीहरूले पनि अलिकति रमाइलो खालको भिडियो हेर्न चाहन्छन्। अहिलेको समयमा 8 मिनट 10 मिनट 20 मिनटको भिडियो कसैले हेर्न चाहन्न। त्यही भएर अहिले नयाँ जोडिनु हुने साथीहरू युट्युबमा भर्खर मात्र काम गर्न थाल्नुभएको छ भने तपाईँहरूले पनि युट्युब सर्टमा चाहिँ काम गर्न सक्नुहुनेछ, किनभने त्यसमा ग्रो हुन, सब्सक्राइबर बढाउन एकदम सजिलो हुने भएको हुनाले मेरो विचारमा पनि तपाईँहरूले सर्ट भिडियोलाई नै अलिकति टार्गेट गर्नुहोस् र त्यसपछि अलिकति सब्सक्राइबर बढेपछि तपाईँको भिडियो ग्रो हुँदै गएपछि चाहिँ तपाईँहरूले लङ भिडियोलाई पनि टार्गेट गर्न सक्नुहुन्छ है साथीहरू। अलिकति खोकी लागिरहेको हुनाले अलिक समस्या छ चिसोले। अब एआईलाई के सोधौँ भनेदेखि यसले के के बनाउँछ युट्युबको लागि सबै सोध्नेछु है। अनि तपाईँले एआईको लागि कस्ता कस्ता कन्टेन्टहरू बनाइदिन सक्नुहुन्छ र कस्तो कस्तो खालको थम्बनेलहरू तयार गरिदिन सक्नुहुन्छ अथवा भिडियो पनि तयार गरिदिन सक्नुहुन्छ कि?
म यहाँ जेमिनाई लाइभ मोडमा छु, त्यसैले म भिडियो वा थम्बनेलहरू बनाउन वा सम्पादन गर्न सक्दिनँ। यो सुविधा जेमिनीको नियमित च्याट एपमा उपलब्ध छ, जहाँ तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। तर म तपाईलाई भिडियोको विषयहरू छान्न, स्क्रिप्ट तयार गर्न वा आकर्षक शीर्षकताहरू सोच्नमा पूर्ण रूपमा सघाउन सक्छु। के हामी कुनै नयाँ भिडियोको विषयमा छलफल गरौँ?
नयाँ भिडियो भन्दा पनि अब तपाईँहरूले चाहिँ नयाँ कन्टेन्ट क्रिएटरको लागि चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ भनेर हो।
नयाँ कन्टेन्ट क्रिएटर साथीहरूका लागि मेरो मुख्य सल्लाह यही हुनेछ कि तपाई सबभन्दा पहिला आफ्नो एउटा विशेष विषय वा निच छान्नुहोस्। त्यसैमा केन्द्रित भएर गुणस्तरीय भिडियोहरू बनाउनुहोस्, राम्रो सम्पादन गर्नुहोस् र दर्शकहरूसँग राम्रो सञ्चालनमा रहनुहोस्। साथै भिडियोको पहुँच बढाउन युट्युब सर्ट्सको पनि भरपूर प्रयोग गर्नुहोस् र निरन्तरता कायम राख्नुहोस्। धैर्य राख्नु निकै महत्त्वपूर्ण हुन्छ। के तपाई आफ्नो च्यानलको सुरुवात गर्दै हुनुहुन्छ वा पहिलेदेखि काम गरिरहनु भएको छ?
साथीहरू, अहिलेको समयमा हामीलाई यो एआईले कति सजिलो बनाइदिएको छ। स्क्रिप्ट लेखिदिने, विभिन्न आइडियाहरू दिने, कस्तो खालको भिडियो बनाउँदा राम्रो हुन्छ भन्ने कुरा सबै आइडिया दिन्छ।
मजाले देख्न सक्नुहुन्छ। यहाँ सर हामीले लिएको प्रश्न तल हुन्छ भने उत्तर उसले माथिबाट मजाले लेखेर नेपाली भाषामा एकदम काहीँ पनि कुनै पनि मिस्टेक नहुने तरिकाले यस्तो अक्षर पनि लेखिदिएको छ। र तपाईँले यस्तो तरिकाले विभिन्न कहानी हैन, रातका रानी जस्ता कस्ता कस्ता कहानीहरू तपाईँले बनाउन सक्नुहुन्छ। अहिलेको समयमा भोइस ओभर गर्न चाहनु भए पनि हुन्छ हैन। सकेसम्म तपाईँले यता आइडिया लिएर यताको आइडियाले चाहिँ आफ्नो दिमागले सोचेर चाहिँ काम गर्दा राम्रो हुन्छ भन्ने मेरो मनमा लागेको छ। यस्तै हो साथीहरू, तपाईँहरू पनि अब नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यसमा हात हालिहाल्नुहोस्, किनभने ढिलो गर्नुभयो भने ढिलै हुँदै जान्छ। त्यही भएर छिटोभन्दा छिटो तपाईँले पनि नयाँ हुनुहुन्छ भनेदेखि विभिन्न सल्लाह सुझाव के के चाहिन्छ एआईलाई सोधेर तपाईँहरूले आफ्नो प्रश्नको उत्तर पाउन सक्नुहुनेछ र कस्ता खालको कन्टेन्टहरू बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा सबै सल्लाह दिन्छ है साथीहरू। यो चाहिँ मैले तपाईँहरूको लागि एआईसँग लिएको सल्लाहमा जोडेर थप सल्लाह दिएको मात्र हो। अनि यस्तै खालको तपाईँहरूले एआईबाट विभिन्न भिडियोहरू बनाउनु भयो, राम्रो हुँदै गयो भने भोलिको दिनमा तपाईँलाई राम्रो हुन्छ भन्ने एउटा सल्लाह हो। अब म यति सल्लाह दिँदै आजको लागि बिदा हुन चाहन्छु। हामी पनि के कम युट्युब च्यानल भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने यसो लाइक सब्सक्राइब गरिदिनु होला। नयाँ जोडिनु हुने साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूलाई मैले बनाएको भिडियो फर्स्टमा तपाईँले हेर्न पाउनुहुन्छ भनेर फेरि पनि तपाईँले लाइक सब्सक्राइब सेयर गरिदिनु पर्ने हुन्छ है साथीहरू। अहिलेलाई बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई।